नमस्ते सम्पूर्णलाई, मेरो युट्युब च्यानल the Nepali पर्सपेक्टिभमा आज मैले छनौट गरेको विषय एजुकेसनको बारेमा, हाम्रो शिक्षा प्रणाली कस्तो तरिकाले अगाडि बढिरहेको छ र शिक्षा भनेको के हो खासमा भन्ने कुराहरू र हाम्रो शिक्षा प्रणालीलाई कसरी सुधार गर्नु पर्ला, अबको यो आधुनिक जमानामा शिक्षा प्रणालीले कुन तरिकाले हामीलाई चाहिँ साथ देला या नदेला, अहिलेको जुन प्रणाली हामीले विकास गरिरहेको छौँ, विगत 200-300 वर्षको इतिहास छ यो शिक्षा प्रणालीको, त्यो मोडर्न क्यापिटलिस्ट सिस्टमलाई चाहिने भएको शिक्षा प्रणाली, त्यसले चाहिँ ओबिडियन्ट लेबरहरू प्रड्युस गर्ने भन्ने कुराहरूबाट आएको यो शिक्षा प्रणाली आज आएर यसले त एउटा ठुलो छलाङ त ल्याएको छ। अवश्य पनि शिक्षा अथवा ज्ञानको ज्योति भनेको शिक्षाले नै दिने हो। ज्ञानबाट हामीले त्यसलाई प्रयोग गरेको खण्डमा टेक्नोलोजी पनि निकाल्न सक्छौँ, त्यसबाट अझै धेरै धन आर्जन गर्न सक्छौँ, या भनौँ हामीले स्पेसिफिक स्किल सेटहरू एक्वायर गरेर त्यही अनुसारको रोजगारी हामीले पाउन सक्छौँ र हाम्रो जीवनलाई सहज बनाउन सक्छौँ भन्ने कुराहरू पनि छ। त्यो अवश्य पनि देखिन्छ। तर अब अहिलेको शिक्षा प्रणाली हामीलाई भविष्यमा काम लाग्छ कि लाग्दैन, यही गतिमा हामी अगाडि बढ्ने हो भने हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरा हामीले हेक्का राख्न जरुरी छ। र अबको यो लिमिटेसन, शिक्षामा जुन खालको सीमितता छ, त्यसले हामीलाई त्यति धेरै फाइदा देला जस्तो लाग्दैन। किनकि अहिले बच्चाहरूलाई जुन तरिकाले पढाइन्छ स्कुलमा, रट्टा मारेर केही टेक्स्ट बुकहरूलाई आधार मानेर त्यही मात्रै जानिसकेपछि र त्यसलाई इक्जाममा लेखिसकेपछि र सर्टन ग्रेड ल्याएपछि चाहिँ सबै थोक जान्ने हुन्छ भन्ने कुराहरू चाहिँ असम्भव जस्तै हो, कदापि त्यो हुन नसक्ला। अबको शिक्षा प्रणाली यस्तो हुनुपर्छ कि विद्यार्थीलाई सिक्ने वातावरण दिने, उनीहरूले डिजायर गरेको कुरा, चाहना गरेको कुरा र उनीहरूको केमा रुचि छ त्यसलाई बुझेर त्यही अनुसारको स्किल सेट उसलाई दिने, ताकि उसले यो सम्पूर्ण समय चाहिँ खेर फाल्नु नपरोस्। उसलाई मन नलागेको सब्जेक्टहरू पढाएर, अनमोटिभेटेड टिचर्सहरूले पढाएर र रट्टा मारेर जुन कुरा धेरै पछिसम्म रहन सक्दैन, बिर्सिहालिन्छ, त्यस्तो कुरालाई हामीले कसरी घटाउने र विद्यार्थीको सम्पूर्ण जिज्ञासु स्वभावलाई बचाइराखेर उसलाई कुन स्पेसिफिक स्किल सेटमा जाँदा ठिक हुन्छ त्यतातिर जान दिएर, ताकि भविष्यमा गएर उसले एउटा दुईवटा यस्तो चिजहरू गरोस् कि जो अरूले गर्न नसकोस् या अरूभन्दा धेरै स्किल्ड होस् त्यो सेक्टरमा, ताकि उसले उद्यमशीलता, अन्टरप्रेन्योरसिप भन्छ जसलाई, त्यो जेनेरेट गर्न सकोस्, त्यसले रोजगारी दिन सकोस् या नयाँ यस्तो कुराहरू गर्न सकोस् ताकि उसले चाहिँ त्यसलाई मजाले त्यसमा डुबोस् या अथवा उसलाई त्यो कामहरू गर्न लाग्दाखेरि कसैबाट प्रेसर नआओस् अथवा प्रेसरको फिल नहोस्। अब अहिलेको अवस्था के छ भने सीमित रोजगारीहरू छ र त्यो पनि अरूको अन्डरमा हामीले काम गर्नुपर्छ। त्यो खालको लेबर फोर्स मात्रै एजुकेसनले प्रड्युस गरिरहेको छ। स्पेसिफिक फिल्डमा, स्टेम फिल्ड भन्छ जसलाई, साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथ, त्यो फिल्डमा पनि अब सेचुरेसन आइसकेको छ, जबको सीमितता बढिरहेको छ र त्यो सीमितताले सबैलाई जब अपर्च्युनिटी त दिँदैन। त्यो भएको खण्डमा त्यसबाट पनि मानिसले नैराश्य हुनुपर्ने देखिन्छ, किनकि त्यो यस्तो फिल्ड हो कि त्यसमा स्किलभन्दा स्किल्ड चाहिन्छ, इन्टेलिजेन्टभन्दा इन्टेलिजेन्ट मान्छेहरू चाहिन्छ र विश्वबाट त्यस्ता कम्पनीहरूले, त्यस्ता देशहरूले ट्यालेन्टहरू छानिरहने भएको हुनाले त्यसमा सिम्पल खालको पढाइले मात्रै त्यसलाई पुग्दैन। त्यो भएर दुवै सेक्टरमा हामीले हेर्नुपर्ने हुन्छ। जुन अहिलेको शिक्षा प्रणालीले एकदमै राम्रो तरिकाले डेलिभर गर्न सकेको छ, जस्तो कि भनौँ स्टेम फिल्ड्सहरू, साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, म्याथ, जुन हामीलाई अत्यावश्यक चिज छ, नभई नहुने चिजहरू, किनकि नयाँ इन्भेन्सनहरू गर्नु पऱ्यो, नयाँ कुराहरू पत्ता लगाउनु पऱ्यो भने त्यो अहिलेको शिक्षा प्रणालीभन्दा बाहेक गएर आउने कुरा त देखिँदैन। तर यहाँ कुरो के हुन्छ भन्दाखेरि जसले इनोभेट गर्छ, जसले अलिकति लिडरसिप क्वालिटी देखाउँछ, त्यसले चाहिँ अहिलेको ढर्राको एजुकेसन सिस्टम पुरै छोडेर आफ्नो स्पेसिफिक इन्ट्रेस्ट भएको क्षेत्रमा राख्छ र पढाइ लेखेका मानिसहरूले उसले जम्मा गर्छ र त्यही अनुसार कम्पनी डेभलप गर्छ। एप्पलको केस त्यही हो। स्टिभ जब्सले स्कुल लेभलको एजुकेसन पार गरिसकेपछि उसले फर्मल एजुकेसन, युनिभर्सिटी एजुकेसन लिएन, बिचमै छोड्यो र आफ्नो स्पेसिफिक डाइरेक्सनमा ऊ गयो र उसलाई हेल्प गर्नको लागि पढे लेखेका मान्छेहरू थिए। पढे लेखेका मान्छे नचाहिने होइन, चाहिन्छ, तर पढे लेखेका मान्छेहरू अरूकाको कामको लागि मात्रै युज हुन्छन् र उनीहरूले आफूले जेनेरेट गर्न सक्ने अवस्थामा पुग्दैनन् भन्ने मात्रै खोजेको हो। त्यो अवस्थामा विद्यार्थीहरूलाई किन नपुर्याउने त भन्ने कुरा नै आजको मेन आवश्यकता हो। र विद्यार्थीहरूको क्युरियोसिटी एकदमै जन्मदेखि नै उनीहरू क्युरियस हुन्छन्, किनकि उनीहरूको दिमाग खाली हुन्छ, उनीहरूले धेरै कुरा सिक्नुपर्ने हुन्छ। तर हाम्रो सिकाइको प्रवृत्ति कस्तो भइदियो भन्दाखेरि विद्यार्थीहरूलाई त्यही अघि मैले भने जस्तै स्पेसिफिक टेक्स्टहरू दिने, म्याथको, साइन्सको, इङ्ग्लिसको, लिट्रेचरको या भनौँ सोसल स्टडिजहरू के के हुनसक्छ र त्यो मात्रै पढ है, त्यति मात्रै हो है, त्यति जानेपछि इक्जाममा यही लेख्ने हो र इक्जामभन्दा बाहेक तैँले सोच्नु पर्दैन भन्ने खालको प्रवृत्ति जुन बढेर गइरहेको छ त्यो नै एकदमै घातक छ विद्यार्थीको जेन्युन इन्ट्रेस्ट मार्नको लागि र उसलाई अगाडि बढ्न रोक्नको लागि। र त्यसले गर्दाखेरि उसले जब पायो भने सामान्य खालको जब पाउँछ, जीवन धान्ने मुस्किल छ त्यसको कमाइबाट, र आफूले भनेको कुराहरू गर्न पाउँदैन, अर्काको अन्डरमा काम गर्नुपर्ने अवस्था हुनसक्छ। र अघि मैले भने जस्तो उद्यमशीलता, फाइनेन्सियली इन्डिपेन्डेन्ट हुने र एक तरिकाले भन्यो भने नयाँ खालको out of the box thinking गर्ने बच्चाहरू कस्तो हुन्छ भने मिस्टेक गर्न उनीहरू डराउँदैन। जस्तो कि भनौँ कुद्ने खेल्ने कुराहरूदेखि लिएर अन्य कुराहरूमा पनि उनीहरू डर हुँदैन। त्यो डर नहुनु भनेको नयाँ कुरा गर्नको लागि उनीहरूलाई त्यो बाटो खुल्छ। तर जब बुढो हुँदै गइसकेपछि अवस्थामा हामीले सेफ्टी खोज्छौँ र केही नयाँ नयाँ कुरा गर्नको लागि डर हुन्छ, यो सक्सेस नहुने हो कि भन्ने कुराहरू हुन्छ। हो, त्यो कुराहरू बच्चादेखि नै सिकाउनुपर्छ। उनीहरूलाई डरको डर देखाउने होइन कि कुनै कुरा मिस्टेक गर्नको लागि प्रेरित गर्नुपर्छ, ताकि मिस्टेकबाट फेरि सिक्ने र त्यसलाई फेरि अझै परिमार्जित गर्दै नयाँ कुराहरू सिक्दै जाने, यो नै अहिलेको आवश्यकता हो। र भनिन्छ आइन्स्टाइनले भने जस्तै education is the training of the mind. र माइन्डलाई कसरी ट्रेन गर्छौँ भन्ने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र रोल अफ एजुकेसन भनेको चाहिँ के सोच्ने भन्दाखेरि पनि कसरी सोच्ने चाहिँ महत्त्वपूर्ण हुन्छ। के सोच्ने भनेर अहिले हामीले भनिरहेका छौँ विद्यार्थीहरूलाई, यो सोच, यो पढ, यो गर, ग्रेडले इक्जाममा यो लेख, यति ग्रेड आउँछ भन्ने कुराहरू। तर त्यसरी शिक्षा प्रणाली गइरहँदाखेरि त्यसले वितृष्णा मात्रै ल्याउँछ विद्यार्थीलाई। उसलाई इन्ट्रेस्ट नलागेको सब्जेक्टहरू एक त पढाउनु पर्ने, अनि टिचरहरू पनि त्यस्तै खालको अनमोटिभेटेड छन्, जसले थोरै स्यालेरीमा त्यति धेरै काम गर्नु परिरहेको छ र विद्यार्थीहरूको जिज्ञासालाई मारेर त्यही कुराहरू थोपरिरहनु परेको छ। त्यो नै अहिलेको खतरनाक कुरा हो। र मिस्टेक गर्न छुट दिने, तर त्यसबाट सिकाउने, मेन्टरको कुरा गर्ने, गाइड गर्ने, इन्सपायर गर्ने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन जान्छ विद्यार्थीको लाइफमा। तर प्रत्येक स्टुडेन्टलाई एउटा टिचरले अथवा 10वटा टिचरले त सबैलाई टाइम त्यसरी दिन सकिँदैन, त्यो अहिलेको बाध्यता हो, सीमितता हो। तर आर्टिफिसियल इन्टेलिजेन्स जुन तरिकाले अगाडि आइरहेको छ त्यसलाई हामीले सदुपयोग गरेर चाहिँ प्रत्येक विद्यार्थीको चाहिँ इन्डिभिजुअल ट्यालेन्टलाई, स्किललाई अथवा प्रिफरेन्सलाई चाहिँ बढावा दिने, बढोत्तरी दिने र त्यसबाट उसलाई नयाँ खालको स्किल सेट अथवा नयाँ खालको मार्केट, नयाँ खालको जब सिर्जना गर्नको लागि मद्दत गर्ने हो भने त्यो अलिकति डिसरप्टिभ हुनसक्छ विद्यार्थीको लागि पनि, समाजको लागि पनि र देशको लागि पनि भन्ने जस्तो मलाई लाग्छ। र जुन तरिकाले घोक्ने, ग्रेड ल्याउने, सर्टिफिकेट हुने, तर त्यसले जब नपाउने र फेरि दिमाग पनि त्यही तरिकाको ट्रेनिङमा मात्रै भइरहेको हिसाबले गर्दाखेरि नयाँ कुरा सोच्नको लागि प्रेरित नहुने अथवा सोच्न नसक्ने कुराहरूले पनि विद्यार्थीलाई सीमितता ल्याइरहेको छ। प्यारेन्ट्सहरूको कुरा पनि त्यही हो। प्यारेन्ट्सहरूलाई के लाग्छ भने स्कुल सिस्टममा गइसकेपछि त सबै थोक भइहाल्छ, डक्टर हुन्छ, इन्जिनियर हुन्छ, पाइलट हुन्छ या भनौँ लयर होला अथवा समाजलाई चाहिने, देशलाई चाहिने धेरै प्रोफेसनलहरू तयार हुन्छन् भन्ने जस्तो त लाग्छ। तर त्यो एकदम सीमित व्यक्तिहरूको लागि मात्रै हो, 10% स्टुडेन्टहरूको लागि त्यो होला, तर बाँकी 90%को लागि त के, उनीहरूले आफ्नो इन्ट्रेस्ट अनुसारको त्यो प्रोफेसनहरू चुज त गर्न पाउलान्, तर त्यो सीमिततामा बस्नुपर्छ मैले भने जस्तै। र उनीहरूलाई अन्टरप्रेनरसिप सिकाउने, उद्यमशीलता सिकाउने, नयाँ कुरा गर्नको लागि प्रेरित गर्ने कुराहरू चाहिँ एकदमै बिल्कुल हुँदैन। जन्मिँदै सबै जिज्ञासु हुन्छन्, एकदम वैज्ञानिक तरिकाले उनीहरूले सोच्छन्, सबै कुराहरू प्रश्न गर्छन्, तर स्कुल सिस्टममा हालिसकेपछि त्यो सबै कुरा मारिन्छ। त्यसले गर्दाखेरि विद्यार्थीको भविष्य सबैको उज्जवल त देखिँदैन। तर अहिले हाम्रो अवस्था कस्तो छ भन्दाखेरि पढे लेखेका मान्छेहरू पनि वैदेशिक रोजगारीमा जानु परिरहेको छ, डिग्री सकाएका मानिसहरू, त्यसले पनि त्यसलाई छनक दिन्छ। तर विकसित देशहरूमा गइरहेका मानिसहरू, विद्यार्थीहरूले चाहिँ राम्रो काम गरेका छन्, तर त्यो पढाइको बावजुदको कुरा हो। पढाइ त त्यहाँ जानको लागि चाहिएको होला, तर त्यहाँ काम गर्ने भनेको चाहिँ आफ्नो पढाइको लेभलको भन्दाखेरि पनि त्यहाँ अब जे काम पाइन्छ त्यो गर्नुपर्ने हुन्छ, पैसा त टन्नै हुन्छ। त्यसले नै अहिले मानिसहरूलाई लागेको छ कि पढाइ त चाहिने रहेछ भनेर, तर त्यो पढाइ स्पेसिफिक जब चाहिँ त्यहाँ पाइरहेको अवस्था चाहिँ होइन। त्यो एकदमै सीमित व्यक्तिहरूले मात्रै पाउने हो। एकदम कम्पिटिसन हुन्छ त्यसमा, ट्यालेन्टको कम्पिटिसन, वर्ल्ड वाइड कम्पिटिसन हुन्छ। विकसित देशहरूले त म्याग्नेट जसरी ट्यालेन्टहरूलाई तान्छन्, त्यसबाट पनि हामीले त्यो कुरा बुझ्न सक्छौँ। र सबैलाई एजुकेसनले सबै खालको उनीहरूले सोचे जस्तो प्रतिफल दिँदैन, आफ्नो एसपिरेसन जस्तो। त्यो प्यारेन्ट्सले पनि बुझ्न जरुरी छ, टिचरले पनि बुझ्न जरुरी छ र विद्यार्थीले त झन् धेरै बुझ्न जरुरी होला। र माथिल्लो युनिभर्सिटी लेभलमा पुगिसकेपछि अवस्थामा पनि त्यो कुरा देखिन्छ, किनकि सबैले जब पाउने ग्यारेन्टी हुँदैन र सबैले त्यही खालको जब गर्छन् भन्ने ग्यारेन्टी पनि हुँदैन। र त्यही भएर सर्टिफिकेट झोलामा हालेर विदेश जानु परिरहेको अवस्था अहिले सबैको। जब मार्केटमा पनि सेचुरेसन आउँछ, कम्पिटिसन धेरै बढ्छ र त्यस्तो धेरै जब अपर्च्युनिटिज भएको सेक्टरमा कम्पिटिसन बढी भएको खण्डमा त्यसले फेरि स्यालेरीमा, कमाइमा प्रत्यक्ष असर पर्छ, कम कमाइमा हामीले बाँच्नुपर्ने बाध्यता देखिन्छ। अब यो एजुकेसनको ट्र्याप जुन छ, योबाट कसरी बच्ने, विद्यार्थीहरूलाई कसरी सिकाउने, उनीहरूको डिजायरलाई कसरी मर्न नदिने र उनीहरूको स्किललाई कसरी बढावा दिन सकिन्छ, यो नै आजको मुख्य आवश्यकता हो र यसलाई टेक्नोलोजीले कति हेल्प गर्न सक्छ। टेक्नोलोजी त छ यहाँनिर, अहिले जस्तोसुकै कोर्सहरू पनि अनलाइन गर्न सकिन्छ या भनौँ युट्युबमा फ्रीमा हेर्न सकिन्छ। त्यतातिर हामी जाने कि नजाने या भनौँ एक्सपोजर कसरी दिने विद्यार्थीलाई ताकि उसले चाहिँ चाहेको क्षेत्र पत्ता लगाउन सजिलो होस् र उसको एम्बिसन अथवा लक्ष्य भनौँ त्यताबाट मार्गनिर्देश गर्न सजिलो होस्। एक्सपोजर जति भयो, जति उसलाई बढी कुराहरू सिकायो देखायो, त्यहीबाट उसले ए म यो कुरामा बढी पोख्त छु अथवा मलाई यो कुरा मनपर्छ भनेर त्यतातिर लाग्न सक्ने सम्भावना हुन्छ। त्यो हिसाबले हेर्दाखेरि मैले भन्न खोजेको। तर अहिलेको शिक्षा प्रणाली धेरै सीमिततामा बाँचेको छ। त्यसको आफ्नै सबल पक्षहरू पनि छन् है, नभएको होइन। एउटा शिक्षित नागरिक उत्पादन गर्ने, अलिकति सोच्न सक्ने, शिक्षित पढे लेखेको जानकार मानिस देशलाई त चाहिन्छ अथवा सभ्य नागरिक बन्नको लागि चाहिन्छ। अब त्यो बाहेकको चाहिँ उसलाई अब पढेर मात्रै त हुँदैन, त्यसले कमाइ गर्नु पऱ्यो, आफ्नो फ्यामिली धान्नु पऱ्यो, आफ्नो महत्त्वाकाङ्क्षा पुरा गर्नु पऱ्यो। त्यसको लागि चाहिँ शिक्षा प्रणाली कतिको सबल छ त? सबैको लागि त यो पर्याप्त देख्दिनँ मैले। र सबैले एउटै खालको कोठरीमा बसेर, एउटै खालको स्कुल प्रणालीमा बसेर, एउटै 6 दिन 6 घन्टाभन्दा बढी एउटै क्लासरुममा थुप्रिएर र सीमित टेक्स्ट बुकहरू पढेर त्यो पनि घोकाएर त्यो खालको जुन हामीले शिक्षा प्रणाली विकसित गरेका छौँ त्यसले विद्यार्थी, प्यारेन्ट्स अथवा टिचर्स तिनटैलाई अलिकति नराम्रो लाग्ने देखिन्छ पछिको भविष्यमा। किनकि टिचरहरूले त्यही कुरा पढाउनु पर्ने बाध्यता छ, कोर्स त्यही छ, करिकुलम त्यही छ, इक्जाममा त्यही आउँछ भनिन्छ। प्यारेन्ट्सहरूलाई के लाग्छ, स्कुलमा छोराछोरी लैसकेपछि ऊ त खतरा बन्छ भन्ने छ, सबै नै आइन्स्टाइनै हुन सक्छन् भन्ने छ अथवा डक्टर इन्जिनियरै बन्लान् भन्ने छ। र विद्यार्थीलाई चाहिँ, सबै विद्यार्थीलाई होइन, 10% विद्यार्थीलाई चाहिँ त्यो पढिसकेपछि म धेरै नै राम्रो हुन्छु भन्ने कुराहरू पनि छ। 90%को लागि त त्यो कामै छैन, उनीहरूले न इन्ट्रेस्टेड छन् न त्यो खालको मेहनत गर्छन्। बाध्यता छ कि उनीहरूले पढ्नुपर्छ, घरबाट पढ्न पठाउँछन्, पढ्नुपर्छ ताकि इक्जाममा पास हुन्छ, यो पास नभइकन जब पाइँदैन भन्ने कुराहरू सीमिततामा मात्रै उनीहरू बाँचिरहेको हुन्छन्। त्यो हिसाबले हेर्दाखेरि हामीले अब यो चङ्गुललाई कसरी परास्त गर्ने त्यो त्यति धेरै सजिलो विषय छैन, किनकि सिस्टम यति धेरै लामो समयदेखि बसेर आइरहेको छ कि त्यसलाई तोड्न, भत्काउन अथवा नयाँ तरिकाले जानको लागि एकदमै धेरै परिश्रम, मेहनत र धेरै माथिल्लो लेभलबाट नै प्रयासहरू गरिनुपर्छ। एकजना व्यक्तिले सानो सानो चेन्जेसहरू ल्याएर पनि चेन्जेस हुन्छ, तर त्यसले एकदमै धेरै टाइम लाग्छ। र समग्रमा शिक्षा प्रणालीलाई सुधार्नको लागि केही यस्ता आधारभूत कुराहरू छन् जसलाई हामीले फलो गर्नुपर्छ। अघि भनेको जस्तै इन्टुइसन, विद्यार्थीको चाहना, इच्छा र उसको लगाव केमा छ त्यसलाई फाइन्ड आउट गर्ने र त्यसलाई कसरी बढावा दिने र कसरी फाइनेन्सियल्ली त्यसलाई जोड्ने, आर्थिक रूपमा कसरी जोड्न सकिन्छ त्यतातिर जाने। अर्को भनेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स या इन्टरनेट प्लेटफर्मलाई युज गर्ने, ताकि एउटै टिचरले धेरै विद्यार्थीलाई हेर्न नसके पनि उसले एउटा सिम्पल गाइडेन्स दिन सक्छ, यहाँ हेर यहाँ जा भन्ने कुराहरूको सवालमा, र तैँले यहाँको यो कुराहरू गरिस् भने अझै तेरो स्किल डेभलप हुन्छ भन्ने कुराहरू गाइड हुनसक्छ, मूल्याङ्कन हुनसक्छ। त्यो कुरा भयो। अर्को भनेको बढी से बढी एक्सपोजर दिनु कुरा त्यो इन्टरनेट प्लेटफर्महरूले दिन सक्छ अवश्य पनि, तर टेक्नोलोजी नै धेरै सबै समस्याको समाधान हुन सक्दैन कदापि पनि, किनकि टेक्नोलोजीले जुन खालको विकृतिहरू पनि ल्याइरहेको छ त्यसबाट पनि हामीले सोच्न सक्छौँ कि यसको व्यापक प्रयोगले गर्दाखेरि विकृति झनै बढिरहेको छ, विद्यार्थीहरू शिक्षित हुने भन्दाखेरि पनि बिग्रिने लत पनि बढिरहेको छ। त्यो कुरामा पनि हामी सचेत हुनुपर्छ। त्यही भएर मानिस, मेसिन, आर्टिफिसियल इन्टेलिजेन्स सबै कुराहरू मिलेर मात्रै एउटा समग्र विद्यार्थीको सर्वाङ्गीण विकास गर्नको लागि, उसको ट्यालेन्ट, स्किल, क्षमताहरू विकास गर्नको लागि चाहिँ महत्त्वपूर्ण तिनटै कुराहरू हुन सक्छन्, हुनु पनि पर्छ। र जसरी अहिलेको प्रणालीले हामीलाई एक किसिमको जब दिन सक्छ अथवा भनौँ स्पेसिफिक स्किल सेटमा रहेर त्यसले केही काम त गर्न सक्छ, तर त्यतिमा मात्रै हामी सीमित भयो भने नयाँ खालको इन्भेन्सन हुँदैन, नयाँ तरिकाले सोचिँदैन, अथवा विद्यार्थीहरूलाई पनि जब मार्केटमा जाने र अरूसँगै डिपेन्डेन्ट हुने, अरूकै काममा मात्रै आफू डिपेन्डेन्ट हुने, आफ्नो छुट्टै केही गर्न सक्ने अवस्थामा त्यसलाई नपुर्याउने हो भने चाहिँ उनीहरूको क्रिएटिभिटी किल हुन्छ र उनीहरूको पोटेन्सियल पनि जुन तरिकाले बाहिर आउनुपर्ने हो त्यो आउन सक्दैन। त्यो भन्न खोजेको हो। अरू अरू कुराहरू पनि अब धेरै छन् शिक्षा प्रणालीमा र क्राइम एगेन्स्ट ह्युम्यानिटी नै हो यो एक तरिकाले विद्यार्थीहरूमा गरिएको। उनीहरूलाई घन्टौँसम्म भित्र थुनेर राख्ने र त्यही कुराहरू मात्रै पढाउने, दोहोऱ्याइ तेह्राइ गराउने, घोकाउने, त्यसले गर्दाखेरि उनीहरूको क्रिएटिभिटी त्यति नै मरिसकेको हुन्छ। एउटा त्यो क्राइम एगेन्स्ट ह्युम्यानिटी। र अर्को चाहिँ के मिथ सेल गरिरहेको छ भने पढिसकेपछि सबै कुरा हुन्छ भन्ने कुरा, त्यो पनि एउटा मिथ हो। पढेर सबै कुरा समस्या समाधान हुँदैन। मार्केट बुझ्न जरुरी छ, अरू स्किल सेटहरू एक्वायर गर्न जरुरी छ, सेल्सहरू बुझ्न जरुरी छ, आफूलाई कसरी मार्केट गर्ने, नलेज कसरी गेन गर्ने र टेक्नोलोजी कसरी युज गरेर त्यसलाई बढावा दिने भन्ने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ अबको जमानामा। र भनिन्छ अब 2-3 वर्षमा एउटा नयाँ नयाँ स्किल सेटहरू हामीले सिकिरहनुपर्छ। अबको आर्थिक तरिकाले जुन विश्व अगाडि बढिरहेको छ अबको मार्केट, त्यसको लागि र आर्टिफिसियल इन्टेलिजेन्स युज गर्ने तरिकाले त गर्दासम्म त ठिक हुन्छ, तर आर्टिफिसियल इन्टेलिजेन्स युज गर्न सकेन भने चाहिँ उसले जब मार्केटबाट हात धुनुपर्ने देखिन्छ। त्यो कुरा पनि हामीले बुझ्नुपर्छ र 2-3 वर्षमा नयाँ स्किल सेटहरू सिक्न नसकेको अवस्थामा पनि जब मार्केटबाट हात धुनुपर्ने अवस्था आउन सक्छ। यति धेरै ऱ्यापिडली चेन्ज भइरहेको वर्ल्डमा पुरानै ढर्राबाट गइरह्यो भने विद्यार्थीलाई त्यसले कहीँ पुर्याउँदैन, सबै फेलियर हुने अवस्थामा पुग्न सकिन्छ। हाम्रो शिक्षा प्रणालीले विद्यार्थीहरूलाई जुन तरिकाको शिक्षा दिइरहेको छ त्यसको अपर्याप्तता धेरै छ, त्यो पर्याप्त छैन, सफिसियन्ट छैन। किनकि पढ्न लेख्न जान्न बुझ्नु एकदमै राम्रो कुरा हो, शिक्षित मान्छे प्रड्युस गर्नु भनेको देशको लागि समाजको लागि राम्रो कुरा हो, तर त्यतिले मात्रै सबैलाई खाना पुग्दैन। अथवा उसको ड्रिम, इच्छा, महत्त्वाकाङ्क्षा के हुनसक्छ त्यो लेभलमा पुग्नको लागि उसलाई के के कुरामा बढी स्पेसिफिक नलेज दिने, एउटा यस्तो एउटा दुईवटा क्षेत्रहरू उसले मन पराएको छान्न लगाउने र त्यसमा मात्रै उसलाई इन्भेस्ट गर्ने हो भने चाहिँ त्यसले उसको जीवनलाई सरल, सहज र माथिल्लो लेभलसम्म पुर्याउन पनि हेल्प गर्छ जस्तो मलाई लाग्छ। कुनै पनि कम्पनीहरूले धेरै कुरा गरेर धेरै सक्सेस भएको होइन। एप्पल कम्पनीले स्मार्टफोन बनाएर नै बढी सक्सेसफुल भएको, ग्याजेटहरू बनाएर स्पेसल्ली। र त्यो कारणले गर्दाखेरि पनि एउटा दुईवटा स्किल सेटहरू एक्वायर गर्नको लागि उसलाई चाहिँ एकदमै हेल्प गर्ने पर्ने टड्कारो आवश्यकता देखिन्छ। अबको जमाना यस्तो छैन कि धेरै स्किलहरू सिकेर कुनै स्किलमा पनि राम्रो गर्न नसक्ने अथवा कुनै प्रोफेसनमा पनि राम्रो गर्न नसक्ने भन्दाखेरि एउटा दुईवटा स्किल सिकेर त्यसमा सबैभन्दा धेरै राम्रो गर्न सकेको खण्डमा त्यसले धेरै नै माथि पुर्याउँछ। र अर्को कुरा भनेको चाहिँ हामीले जुन तरिकाले विद्यार्थीहरूलाई पढाइरहेको छौँ त्यसले क्रिएटिभिटी किल त गर्ने नै छ अवश्य पनि, र त्यसले नयाँ कुरा सोच्न सिकाउने अवस्थामा त पुर्याउने नै छैन। How to think भन्दा पनि what to think, कसरी सोच्ने भन्दा पनि के सोच्ने पढाइरहेको हुनाले गर्दाखेरि विद्यार्थीको दिमाग एकदमै भुट्ने काम भइरहेको छ, इन्डक्ट्रिनेसन गर्ने काम भइरहेको छ, ब्रेन वास गर्ने काम भइरहेको छ। त्यसले पनि विद्यार्थीको ओभरअल मेन्टल हेल्थदेखि लिएर फिजिकल हेल्थलाई त डिस्ट्रोय गरि नै रहेको छ र उनीहरूको इकोनोमिक हेल्थ, पछि गएर पैसा कमाउन सक्ने, आर्थिक अवस्थामा सबल रूपमा आफ्नो जीवनयापन गर्न सक्ने, आफूले चाहेको काम गर्न सक्ने, ताकि उसलाई त्यो काम गर्न बोर नहोस्, त्यही नै हो नि त सबैभन्दा महत्त्वपूर्ण कुरा। तर हामी अरूको काम गर्न जान्छौँ, अरूको काम गर्ने स्किल डेभलप गर्छौँ र हामी जहिले पनि आफ्नो सपनाहरू मार्छौँ र अरूले दिएको स्यालेरीमा आफू डिपेन्डेन्ट हुन्छौँ र त्यसले नै हाम्रो ड्रिमहरू किल गरिरहेको अवस्था छ। र आफू इन्डिपेन्डेन्ट हुने, आफ्नो स्किल सेट डेभलप गर्ने र टेक्नोलोजीले त्यो अल्टरनेटिभ प्रोभाइड पनि गरेको छ। अहिले हामीले देख्न सक्छौँ युट्युबरहरूदेखि लिएर अनलाइन प्लेटफर्ममा जमिरहेको जुन मानिसहरू छन् उनीहरूको जीवनयापन हेर्ने हो भने उनीहरू इन्डिपेन्डेन्टली कसैको डरकाप अथवा काममा भन्दाखेरि पनि आफ्नै काममा बढी भिजेर लागेको र त्यसबाट सक्सेस पनि पाइरहेको अवस्था छ। त्यो भले गाह्रो होला, अवश्य गाह्रो हुनेछ जे कुरा गर्नको लागि पनि, तर गाह्रोले नै सबै कुराहरू राम्रो बनाउने हो। जति मानिसको लागि गाह्रो भयो त्यति नै उसको क्यारेक्टर बिल्डअप हुन्छ, ऊ त्यति धेरै स्किल हुन्छ, ऊ त्यति धेरै नलेज, उसले त्यति धेरै मेहनत गर्छ भन्न मात्रै खोजेको मैले। त्यसले नै उसलाई माथि पुर्याउने हो, न कि अर्काको काम गरेर स्पेसिफिक जबमा स्पेसिफिक स्यालेरीमा सीमित भएर बस्ने भन्दाखेरि पनि त्यो कुरा एकदमै महत्त्वपूर्ण हुन जान्छ। र हामीले अब सबै कुराहरू त अहिले नै गर्न सक्ने अवस्थामा त हामी पुग्दैनौँ, तर अहिलेको शिक्षा प्रणालीले कस्तो विद्यार्थीहरू, कस्तो मानिसहरू जम्मा गरिरहेको छ, उत्पादन गरिरहेको छ भन्दाखेरि केहीलाई छोडेर, सीमित 10% मानिसहरूलाई छोडेर त्यो चाहिँ ओबिडियन्ट, एकदम आज्ञाकारी कन्ज्युमर्स, जसले चाहिँ क्यापिटलिस्टहरूले प्रड्युस गरेको सामानहरू खपत गर्छ ऋण लिएर भए पनि अथवा आफ्नो काम गरेर हाडसाला घोटेर त्यस्तो कुराहरूमा उसले बढी लगानी गर्छ, त्यसबाटै सबैलाई फाइदा हुने देखिन्छ। र स्वास्थ्य पनि उनीहरूले खतरामा पाइरहेका छन्। यदि एजुकेसनबाट सबै कुरा सम्भव हुन्थ्यो भने मानिसहरू स्वस्थ पनि हुन्थ्यो होला, नैतिकवान हुन्थ्यो होला, इमान्दारिता देखाउँथ्यो होला। तर त्यो सबै कुराहरू पढेर आउने मात्रै चिज होइन, एक्सपिरियन्सले, अनुभवले, काम गराइले, उसको इन्टेन्सन, क्यारेक्टरले पनि त्यसलाई डिटरमाइन गर्ने भएको हुनाले गर्दाखेरि पढाइ नै सबै थोक हो भन्नु चाहिँ मूर्खता हो। र टेक्नोलोजीले सबै कुरा समस्याको समाधान गरिहाल्छ भन्नु पनि अर्को मूर्खता हो, किनकि टेक्नोलोजीले धेरै सपार्ने भन्दा पनि बिगार्ने काम यहाँ मानिसहरूलाई बढी गरिरहेको छ। र यो जेनेरेसन चाहिँ यति धेरै बिग्रिनेवाला पनि छ साथी सङ्गत, सर्कल र सोसल मिडियाको कारणले गर्दाखेरि। र पैसा कमाउनु पर्ने बाध्यता त सबैलाई छ, त्यसले गर्दाखेरि नकारात्मक रूपमा, खराब रूपमा पनि पैसा कमाउने स्थिति बन्न सक्छ। त्यतातिर पनि सोसाइटी, समाज अगाडि बढिरहेको जस्तो मलाई लाग्छ। त्यो पनि एउटा खतरा हो एजुकेसनले पुरा गर्नु नसकेको। र सबै कुरा एजुकेसन होइन भन्दा भन्दै पनि किन एजुकेसन फेरि फोकसमा आउँछ त? किनकि बच्चादेखि नै उसलाई त्यो तरिकाले ट्रेन गर्न सकिन्छ नि त। यदि त्यो खराब तरिकाको आचरणहरू हामीले उसमा मेट्न सक्यौँ भने अथवा त्यसलाई घटाउन सक्यौँ भने त उसको जीवन पनि सुन्दर हुन्छ र समाज पनि त्यही अनुसार र देश पनि त्यही अनुसार अगाडि बढ्छ। यो नै अहिलेको टड्कारो चिज हो। र सीमित टेक्नोलोजी कम्पनीहरू त सबै पढे लेखेकै मान्छेले यहाँ ल्याएको भन्ने कुराहरू पनि छ। त्यसले त धेरै वेल्थ पनि जेनेरेट गरेको छ, सम्पत्ति आर्जन गरेको छ र धेरैलाई इम्प्लोइमेन्ट पनि दिएको छ, जब अपर्च्युनिटिजहरू पनि भन्ने गरिन्छ। तर त्यो केही सीमित व्यक्तिहरू, टाइनी माइनोरिटी अफ पिपुललाई हेरेर सबै त्यही खालको क्षमता हुन्छ, सबै त्यही खालको स्किल हुन्छ, सबै त्यही खालको ट्यालेन्ट हुन्छ भन्नु चाहिँ मूर्खता हो। त्यही भएर एउटा माछालाई चाहिँ रुख चढ्ने कम्पिटिसनमा भाग लिन लगायो भने त त्यसले त हारि नै हाल्छ नि त, त्यसले त आफ्नो औचित्यता नै पुष्टि गर्न सक्दैन। त्यस्तै प्रत्येक विद्यार्थीलाई, प्रत्येक इन्डिभिजुअललाई चाहिँ एउटै मात्रै स्पेसिफिक स्किल सेट मात्रै सिक है भनेर भन्यो भने त त्यो मूर्खता नै हुन्छ। किनकि मानिसहरू धेरै नै वाइड रेन्ज अफ भेराइटीमा पाइन्छ। उनीहरूको इन्टेन्सन, स्किल, प्रिफरेन्स, उनीहरूलाई के मनपर्ने भन्ने कुराहरू धेरै नै फरक फरक हुन्छ। त्यो कारणले गर्दाखेरि पनि त्यो फरकपन पाउनु हुनु एकदमै ठिक हो र त्यसलाई सार्थक बनाउनु झन् अर्को कुरा ठुलो चुनौती हो। त्यो गर्न सकेको खण्डमा त्यसले एउटा राम्रो प्रतिफल दिन्छ भन्ने मलाई लाग्छ। र कम्पिटिसन गर्ने, कम्पेरिजन गर्ने या भनौँ अरूलाई कपी गर्ने भन्दाखेरि पनि आफ्नो स्पेसिफिक इन्टेन्सन के छ, आफ्नो स्पेसिफिक डिजायर के छ, आफ्नो स्पेसिफिक स्किल के छ, त्यतातिर ध्यान दिएन सकेको खण्डमा राम्रो प्रगति नहुने ठाउँै छैन। र आउटसाइड अफ the school चाहिँ बढी चाहिँ टाइम चाहिँ फोकस गर्न सकेको खण्डमा चाहिँ विद्यार्थीले यो अहिलेको शिक्षा प्रणालीबाट हुने खतराबाट मुक्ति पाउन सक्छ। किनकि टाइम त त्यसमा धेरै नै जान्छ नै र त्यसले फेरि होमवर्क दिन्छ, घरमा पनि बिजी हुन्छ, खेलकुद गर्न पाउँदैन, मेन्टल्ली फिजिकल्ली स्ट्रङ हुन पाउँदैन र मिस्टेक गर्ने छुट पनि उसलाई दिइँदैन। मिस्टेक गर्नु भनेको चाहिँ पनिसमेन्ट पाउनु जस्तै हो, सजाय पाउनु हो भन्ने कुराले गर्दाखेरि पनि उनीहरू डराइरहेको अवस्थामा हुन्छन्। त्यो पनि एउटा ठुलो स्कुल सिस्टमको कमजोरी हो। यदि त्यो स्कुल सिस्टमको ट्र्यापबाट बच्ने हो भने चाहिँ विद्यार्थीलाई outside of the school system अथवा स्कुल आवरभन्दा आउटसाइडमा चाहिँ उसलाई बढी ट्रेन गराउनु पर्ने देखिन्छ। स्पोर्ट्समा हुनसक्छ, म्युजिक हुनसक्छ, आर्ट्स हुनसक्छ या अन्य कुराहरू, एक्सपोजर बढी लिने कुराहरू हुनसक्छ, पढाइकै कुराहरू हुनसक्छ, लाइब्रेरीहरू हुनसक्छ, इन्टरनेट प्लेटफर्महरू हुनसक्छ जहाँबाट उसले धेरै कुरा सिक्न सक्छ। त्यो नै अहिलेको आवश्यकता हो, न कि स्कुल। स्कुल त धेरै नै अपर्याप्त छ। र जुन तरिकाले आर्टिफिसियल इन्टेलिजेन्स आइरहेको छ र जब मार्केटमा जुन तरिकाको डिस्रप्सन आउँदैछ र प्रत्येक मानिसले 2-3 वर्षमा आफ्नो स्किलहरू नयाँ नयाँ जेनेरेट गर्नुपर्छ अब रिलेभेन्ट हुनलाई, सान्दर्भिक हुनको लागि भन्ने कुराहरू जुन तरिकाले आइरहेको छ, त्यसले पनि विद्यार्थीहरूलाई क्लोज माइन्डेड हुने भन्दाखेरि पनि ओपन माइन्डेड हुने, सेल्फ डिसिप्लिनमा जाने, ताकि उसले नयाँ स्किलहरू मजाले सिक्न सकोस् आफू ठुलो भइसकेपछिको अवस्थामा पनि। त्यो खालको ओपन माइन्डेड गर्न सकियो भने चाहिँ उसले पछिको भविष्यको जब मार्केट सुनिश्चित गर्न सक्छ र आर्टिफिसियल इन्टेलिजेन्स उसलाई युज गर्नको लागि क्यापेबल बनाइएको खण्डमा उसले सजिलै आफ्नो जीवनयापन गर्न सक्छ र राम्रो रूपमा हाई लेभलमा उसले आफ्नो जीवनलाई चलाउन सक्छ भन्ने नै हो। यदि आर्टिफिसियल इन्टेलिजेन्स युज गर्न नजानेको खण्डमा चाहिँ असान्दर्भिक हुने, जब लस हुने लगायतका कुराहरू छन्। त्यसले नकारात्मक समाजमा असर त गर्ने नै छ। र टेक्नोलोजी अब कसैले हटाएर हट्दैन पनि, त्यो त आइ नै हाल्छ। टेक्नोलोजी बिना हामी बाँच्न असम्भव पनि छ। त्यही भएर टेक्नोलोजी सँगसँगै हामी जानुपर्छ। सकारात्मक पक्षलाई लिने, नकारात्मक पक्षलाई घटाउँदै जाने हो भने चाहिँ त्यसबाट धेरै नै प्रतिफल हासिल गर्न सक्नुपर्ने हो। त्यतातिर हाम्रो स्कुल प्रणालीहरू जान सकेको छैन, शिक्षा प्रणाली पनि त्यतातिर फोकस छैन। केवल घोकन्ते विद्या रटन्ते प्रणाली र इक्जाम ग्रेड सिस्टमले गर्दाखेरि त्यसलाई एकदम गिजोलिरहेको अवस्था हो। र एउटा महत्त्वपूर्ण कुरा भनेको के हो, अबको स्किल भनेको, एजुकेसन भनेको चाहिँ जे कुराहरू हामी सिक्छौँ त्यसलाई फेरि बिर्सिन्छौँ र फेरि सिक्छौँ। यो कुराहरू गर्न सकेको खण्डमा मात्रै अबको स्टुडेन्टले चाहिँ टाइम अनुसार उसले एडाप्ट गर्न सक्छ, सिक्न सक्छ र आफूलाई रिलेभेन्ट बनाउन सक्छ। यदि त्यो गर्न नसकेको अवस्थामा उसले इरेलिभेन्ट हुने, असान्दर्भिक हुने खतरा त्यति नै छ। So it is time to learn, unlearn and relearn भन्छ अबको एजुकेसन सिस्टम। त्यो तरिकाले अगाडि बढिरहेको छ। र हजुरहरूलाई आजको यो ओपिनियन कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।